नेपाल जर्नी संस्थाले नवलपुरको देवचुली नगरपालिका वार्ड नम्बर 8 दलदले मुडावासमा नेपाल जर्नी सार्वजनिक पुस्तकालय निर्माण गरी समुदायलाई हस्तान्तरण गरेको छ। स्थानीय जनचेतना युवा क्लबले उपलब्ध गराएको भवनमा संस्थाले 6 लाख रुपैयाँ लागतमा विद्युतीय पुस्तकालय निर्माण गरी समुदायलाई हस्तान्तरण गरेको संस्थाका अध्यक्ष प्रकाश सिग्देलले बताउनुभयो। 6वटा कम्प्युटर, एकवटा 3 in 1 printer, एक प्रोजेक्टर सहित इन्टरनेटको व्यवस्थापन पुस्तकालयमा गरिएको छ, जहाँ 35 जना एकैपटक बसेर पढ्न मिल्ने गरी पुस्तकालय निर्माण गरिएको छ। यहाँ विभिन्न प्रकारका पुस्तकहरू समेत राखिएको छ भने विभिन्न दार्शनिकको भनाइहरूलाई पुस्तकालयमा टाँस गरिएको छ।
यसमा चाहिँ के छ भन्दा हामीले अहिले 5वटा कम्प्युटर अनि एउटा 3 in 1 printer यो हामीले व्यवस्थापन गरेका छौँ। त्यस पछाडि गएर ओडाले एउटा कम्प्युटर अनि एउटा प्रोजेक्टर अनि यो किताबहरू चाहिँ ओडाले व्यवस्थापन गरेका छ। त्यो बाहेक यो सबै कुराहरू, यो फ्रेमहरू, यो सबै जो बनाउनु पर्ने छ, स्ट्रक्चरहरू, यसका यो पूर्वाधारहरू, यो जन्ने कुर्सी टेबलहरू, यो सबै यो कार्पेटिङदेखि सबै कुरा चाहिँ रङ रोगनदेखि यो सबै कुरा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
यो पुस्तकालयबाट यस क्षेत्रका आदिवासी जनजाति समुदायका बालबालिकाको शैक्षिक विकासमा ठूलो योगदान पुग्ने क्लबले अपेक्षा गरेको छ। कोरोनाका कारण विद्यालय बन्द भएपछि विद्यालय जान नसक्ने विद्यार्थीहरूका लागि अनलाइन मार्फत पढ्न सकिने पनि व्यवस्था गरिएको छ। नेपाल जर्नी संस्था अमेरिका र नेपालमा दर्ता भएको संस्था हो। अमेरिकामा चितवन निवासी वरिष्ठ समाजसेवी मौसमी श्रेष्ठ र बद्री श्रेष्ठले स्थापना गर्नुभएको हो। उहाँहरूकै पहलमा यसले देशका धेरै ठाउँमा पुस्तकालय निर्माणको काम गरिरहेको छ। पुस्तकालयको NRNA अन्तर्राष्ट्रिय परिषदका सल्लाहकार सोम सापकोटाले उद्घाटन गर्नुभएको हो। पुस्तकालय उद्घाटन गर्दै प्रमुख अतिथि सापकोटाले नेपालमा शिक्षा क्षेत्रको विकासका लागि नेपाल जर्नी संस्थाले गरेको कामबाट आफू धेरै प्रभावित भएको बताउनुभयो।
एउटा समुदाय मगर समुदाय रहेको अत्यन्तै यो पछाडि रहेको क्षेत्रमा जुन एउटा पुस्तकालय जस्तो अत्यन्तै महत्त्वपूर्ण एउटा विधालाई यहाँ ल्याएर समाजको परिवर्तन गर्ने एउटा परिकल्पना जुन गर्नुभएको छ, म नेपाल जर्नी युएसए टिमलाई यो विशेष कार्यक्रमको माध्यमबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको यो योगदानबाट यो समाज परिवर्तनमा अत्यन्तै महत्त्वपूर्ण एउटा भूमिका रहनेछ र म मौसमीजी लगायत यो टिमलाई यहाँबाट यो आजको कार्यक्रममा फिजिकल रूपमा उपस्थित हुन नसके पनि उहाँलाई धन्यवाद ज्ञापन गर्छु र यो अभियानलाई आर्थिक रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ यो अत्यन्तै कठिन परिस्थितिमा पनि विभिन्न समुदायका विभिन्न क्षेत्रका साथीहरू आउनु भएको छ र हामीले यो नेपाल जर्नी नेपाल र नेपाल जर्नी युएसएको संयुक्त चाहिँ प्रयासबाट जुन एउटा लाइब्रेरी स्थापना भएको छ, हाम्रो उद्देश्य भनेको यो सोसाइटीलाई परिवर्तन गर्नमा यो चाहिँ पुस्तकालय अत्यन्तै महत्त्वपूर्ण बनोस्। यहाँका भाइ बहिनीहरूले त्यसबाट पढेर उनीहरूले आफ्नो भविष्य निर्माणका लागि एउटा यो कोसेढुङ्गा साबित होस् भन्ने हाम्रो अपेक्षा छ। यो बन्ने कुरा मात्रै ठुलो कुरो होइन, यसको प्रयोग हुने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले म यहाँ सबै यहाँ उपस्थित हुनुभएका विभिन्न क्लबका साथीहरू अनि यहाँका भाइ बहिनीहरू, जुन पार्टीका चाहिँ प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरूलाई पनि यसको प्रयोगमा अत्यन्तै चाहिँ महत्त्वपूर्ण तपाईँहरूले भूमिका खेल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ धेरै कुरा अगाडिका साथीहरूले राख्नुभयो, अरू वार्डका चाहिँ वार्ड अध्यक्षहरूले पनि राख्नु भएको छ। हामी तपाईँहरूसँग सँगसँगै यो सहकार्य गरेर अरू थप विषयहरूमा पनि ट्रेनिङका कुराहरू पनि उठे। हामी यस्तै नेपाल लाइब्रेरी फाउन्डेसन नामको एउटा अर्गनाइजेसन पनि छ, यहाँहरूलाई त्यस्तो आवश्यकता रह्यो भने हामी तपाईँहरूसँग पछि सहकार्य पनि गर्नेछौँ। म धेरै समय नलिकन अत्यन्तै महत्त्वपूर्ण ठाउँमा अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्टको आज मैले गैरआवासीय नेपाली सङ्घको तर्फबाट उपस्थित भएर आज एउटा उद्घाटन गर्ने अवसर पाएँ। यो अवसरका लागि नेपाल जोड्ने युएसए लगायत नेपाल जोड्ने नेपाल, प्रकाश भाइ लगायत यो टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म आबद्ध अर्गनाइजेसन र म आफैले पनि व्यक्तिगत रूपमा यो संस्थासँग नजिक रहेर अझै यस्तै लाइब्रेरीहरू स्थापना गरेर नेपालको शिक्षा क्षेत्रमा र अत्यन्तै पिछडिएको वर्गलाई अझै शिक्षित गर्दै समृद्ध नेपाल निर्माण गर्ने काममा यो नेपाल जोड्ने जस्ता अर्गनाइजेसनहरू समन्वय गर्दै म तपाईँहरूसँग सँगसँगै अभियानमा हुनेछु भन्दै आज धेरै कुराहरू आइसकेका छन्, फेरि बसाइमा अरू छलफल पनि गरौँला। यति भन्दै यो अभियान, यो चाहिँ नेपाल जोड्ने सार्वजनिक पुस्तकालयले फेरि पनि यो समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलोस् र यो जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगले यो एउटा इँटा थप्ने काममा, यो शिक्षा क्षेत्रमा, यो समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यहाँहरूले यसलाई अत्यन्तै सदुपयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ फेरि पनि यो सद्भाव, यो सम्मान, यो अवसरका लागि गरावसे नेपाली सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पुस्तकालयको उत्तरोत्तर प्रगतिको कामनासहित मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा बोल्दै वार्ड नम्बर 8 का वडा अध्यक्ष चन्द्रबहादुर सिन्जालीले आफ्नो वडामा नेपाल जर्नी संस्थाले नमुना पुस्तकालय निर्माण गरेर स्थानीय सरकारलाई समेत धेरै सहयोग गरेको बताउनुभयो।
वडाको अब हामीहरू चाहिँ यो मगरै मगर भएको टोल भएको भएर वार्ड नभनौँ टोलमा यो विकास के अरे यो शिक्षाको चाहिँ उज्यालो लिनलाई त्यति तत्पर नहुने अवस्थामा अलि टाढा भएको यो कम्प्युटर तालिम लिन जानलाई पनि टाढा अनि आउने जानेको चाहिँ नि ऊ भएको भएर हामीले अब हाम्रो सभागामी भाइहरूले अब यसलाई चाहिँ यहाँ चाहिँ यो एउटा यो नेपाल जर्नीबाट चाहिँ अब लिने सहयोगको विषयमा उहाँहरूले यहाँ हाम्रो क्लबका पूर्व सचिव सरहरूसँग चाहिँ समन्वय गरेर अहिले यो जुन सहयोग चाहिँ प्राप्त गरेका छौँ। हामी आभारी छौँ नेपाल जर्नीलाई। र यो अहिले यो जुन पुस्तकालयको लागि जुन चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद।
त्यस्तै वार्ड नम्बर 9 का वडा अध्यक्ष मेघबहादुर थापाले नेपाल जर्नीले निर्माण गरेको पुस्तकालय देख्दा आफू धेरै खुसी भएको बताउनुभयो। आगामी दिनमा आफ्नो तर्फबाट नेपाल जर्नीलाई परेको सहयोग गर्न आफू तयार रहेको समेत उहाँले बताउनुभयो।
यो 8 र 9 को एउटै सिमानामा रहेको वार्ड हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो यो ठाउँमा 90% मगरहरू छन्। झन्डै झन्डै 90%, 85% मगर र दलित 5% गरेर अरू गैर मगरहरू गरेर यहाँ चाहिँ पिछडा वर्गहरू नै यहाँ धेरै छन्। आफैमा चाहिँ गण्डकी प्रदेशको यो हाइवे बाटो भए तापनि हामी मगरहरूमा चाहिँ अलिक कम क्षमता, अलिकति अगाडि बढ्ने चाहिँ नसक्ने र नेतृत्व चाहिने हुँदाखेरि एउटा किसिमको यो लाइब्रेरी खोलेर, यो पुस्तकालय खोलेर यहाँहरूले जुन किसिमको मानवमा चाहिँ लामो दीर्घकालीनको लागि चाहिँ नि विकासको लागि एउटा योजना लिएर आउनु भएको छ, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 9 नम्बर वार्डको तर्फबाट यहाँहरूलाई फुलको मालाले स्वागत गर्न नसके पनि शब्दको मालाले भए पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा नवलपुर बार एसोसिएसनका पूर्व सचिव जनक ढुङ्गानाले नेपाल जर्नी संस्थाको यो कार्यबाट आफू धेरै प्रभावित भएको बताउँदै यसले यो क्षेत्रका स्थानीयको शैक्षिक विकासमा धेरै ठूलो योगदान दिने तर्क गर्नुभयो।
यही देवचुली नगरपालिका आफैमा पनि एउटा सक्षम छ, तर पनि यो ठाउँ त्यो मध्येको पनि दुर्गम ठाउँमा आएर यो पुस्तकालय स्थापना गर्ने र यो दूरदराजका भाइ बहिनीहरूलाई यो शिक्षाको उज्यालो घामबाट वञ्चित गर्न नपरोस् र अहिलेको बदलिँदो परिस्थितिमा यो महामारीको रूपमा रहेको कोरोना को कालमा पनि सबै स्कुलहरूले अब अनलाइन क्लास लिनुपर्ने अवस्था देखिएको छ बाध्यतावश, र त्यसलाई पनि केही सहजीकरण होस् भन्ने सवालबाट यहाँ नेट जोडेर कम्प्युटरको माध्यमबाट सबै भाइ बहिनीहरूले यो सेवा सुविधा लिन सकुन् र सम्पूर्ण भाइ बहिनीहरू चाहिँ यो साक्षर हुन सकुन् र यो बदलिँदो परिस्थितिको अनुसार उहाँहरूको शिक्षा चाहिँ अगाडि रूपमा बढ्न सकोस् भनेर चाहिँ जुन भूमिका खेल्नुभयो र यो पुस्तकालय जस्तो चाहिँ पवित्र संस्था ल्याउनु भयो, उहाँहरूलाई फेरि पनि म व्यक्तिगत तर्फबाट र नवलपुर बार एसोसिएसनको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै संस्थाका उपाध्यक्ष सुरज सेडाईले नेपाल जर्नीले समाजमा नमुना काम गरेर देखाउँदै आएको बताउनुभयो।
आजभन्दा 4 वर्ष अगाडि नेपालमा स्थापना भएको हो र अमेरिकामा 6 वर्ष अगाडि स्थापना भएको हो। यस संस्थाले शिक्षा र स्वास्थ्यमा विभिन्न कार्यहरू गरेको छ। मकवानपुरको हेटौँडामा अघि प्रकाशजीले भन्नुभएको जुन नेपालकै नमुना लाइब्रेरी हामीले निर्माण गरेका छौँ।
आफूहरूले आगामी दिनमा पनि धेरै महत्त्वपूर्ण कामहरू गर्ने सेडाईको भनाइ थियो। कार्यक्रममा संस्थाका सचिव प्रमिला अधिकारी, कोषाध्यक्ष रसु पिया श्रेष्ठ, सदस्य इन्दु घिमिरे, सल्लाहकार गणेशलाल श्रेष्ठ लगायत स्थानीय बासिन्दा र विद्यार्थीहरूको सहभागिता रहेको थियो। संस्थाले भरतपुर महानगर वार्ड नम्बर 4 मा नेपालकै नमुना अपाङ्ग मैत्री पुस्तकालय निर्माण थालेको छ। यसअघि संस्थाले मकवानपुरको हेटौँडा, स्याङ्जाको हरिनासको जनजागृति आधारभूत विद्यालय ललही बुम्दी, चितवनको कान्दा, भरतपुर महानगरको रामेश्वर पुस्तकालयमा पुस्तकालय निर्माण गरिसकेको छ। जुन नेपाल सरकारले पनि सम्मानको प्रमाणपत्र प्रदान गरिसकेको संस्थाका अध्यक्ष प्रकाश सिग्देलले बताउनुभयो। कार्यक्रम जनचेतना युवा क्लबका अध्यक्ष मुक्ति लुङ्गेलीको अध्यक्षतामा भएको थियो।
तपाईँ श्री नेपाल जर्नीलाई सधन्यवाद सहित यो कदरपत्र प्रदान गरिन्छ। यस संस्थासँग सदैव सद्भाव र भातृत्व सम्बन्ध रहिरहनेछ। प्रवीण पुलामी सचिव, मुक्ति लुङ्गेली अध्यक्ष।